आज मलाई 9 बजे खाना खुवाइदिनु भयो। 9 बजे खाना खाम भनेर 9 बजे खाना खुवाइदिनु हो कि होइन? अनि त्यहाँ पछाडि चुइया पनि छ त मम्मी। पाल झिक, म टिनमा चढ्ने भएँ। हो त्यहाँ उम्मिनु, म यहाँ उम्मिन्छु। खै सिधा गर्नु त। मेरो घरको छतमा आइसकेँ, यहाँदेखि चाहिँ यस्तो देखिन्छ। यहाँबाट रहेछ कि त्यो हजुरहरू देखिन्छ। यो चाहिँ यो खिया लागे जस्तो भएर रहेछ। तर पुरै टिन ढाक्नु त ढाक्छ, यो यतासम्म ढाक्छ, तर यतासम्म नढाकौँ के, त्यो टालेको पछि फेरि पानी पऱ्यो भने भित्किन्छ, त्यसलाई मात्र ढाकौँ। अनि अर्कोचोटि पाल भयो भने टिन पुरै ढाकिदिउँ ल के। ढाकेपछि यहाँ माथि राख्दिनँ नि, त्यो पानी पालको माथि माथिबाट जान्छ क्या। अनि यो टिन छ, यो टिन यस्तो मुखी राखिदिने हुन्छ। त यता हेर्नु बरु तल लड्थ्यो कि के भयो। हेलो एन्ड नमस्ते, welcome back to my new vlog. हो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु मेरो प्यारो प्यारो आफन्तहरू। अनि अहिले चाहिँ म यहाँ घरमा छु। अनि यहाँ बाजे हुनुहुन्छ, बाजेलाई चाहिँ खाना लिएर आएको थिएँ होइन। अनि बाजे चाहिँ खानासाना खानुभयो। अनि यो थोरै भात बचेको थियो, कुखुराले खानु लाग्छ हजुरहरू देखिन्छ। अनि म चाहिँ घरमा छु। अनि आज चाहिँ पसलहरू सबै बन्द हो, पसल बन्द हो। अनि त्यसपछि हामी सबैजना यहाँ पसलवालाहरू सबजना घरमै छौँ। अनि त्यसपछि म पनि घरमै छु। अनि मैले चाहिँ खाना खाइसकेँ। आज 9 बजे खाना खुवाइदिनु भयो मम्मीले। लक्ष्मी त्यही यता हेर्दा, यता हेर्न, हाई भन्दैन भन्न, खुब माथि दुनियाँ कि नाटक पर्ने रहेछ। अनि त्यसपछि त्यही सार्दा नि खाना खाएर आउनुभयो। अब चाहिँ म तल जान्छु। तल गएपछि अनि मैले आज त्यो भाइ यही के रहेछ नि यता हेर, खाना खाएर बसेको रहेछ। अनि म तल जान्छु। तल गएपछि चाहिँ अनि मैले पाल आएको थिएँ नि त, अनि त्यो पाल आएको छ। अनि त्यसपछि मम्मी पनि घरै हुनुहुन्छ। अनि आज अब बिदाको बेला, अनि ट्याक्क मम्मीले आएर जस मैले भए त त्यो टालटुल गर्न सक्थेन होला, सक्न त सक्थेँ तर गर्थेँ, तर अलिक ढिलो नै हुन्थ्यो। सायद आजको दिनमा गर्थेँ, तर मम्मी आएर अगाडि नै ट्याक्क पारेर बनाइदिनु भयो गुजडा। हजुरहरू देख्न सक्नुहुन्छ। अनि मम्मी के गर्नु भयो सुत्नु आएको थिएँ। अब चाहिँ के गर्ने हो तपाईँले र मैले भनेपछि आज मलाई 9 बजे खाना खुवाइदिनु भयो। 9 बजे खाना खाम भनेर 9 बजे खाना खुवाइदिनु हो कि होइन? 9 बजे खाना खुवाइदिनु। अब पाल हाल्ने मम्मी, बाजेले खाना खानुभयो, अब खुवाएर राजेश दाइ पसल जानुभएको, त्यही भएर अनि अहिले नुहाउने काम मैले राजेश दाइले खानासाना खाएर अनि बाजेलाई नुहाइदिनु भनेको थिएँ। त्यसपछि सबै काम भएर आफू पनि नुहाउने हो। अनि यहाँ पाल हालौँ है, सुक्यो अलिअलि, बिहान चाहिँ लिपिदिनु भएको थियो। अनि त्यसपछि हजुरहरू देख्न सक्नुहुन्छ। अनि यो सुक्यो, अब यत्तिकै राखौँ भने नि फेरि अर्कोचोटि पानी परेर फेरि भत्किन सक्छ कि होइन, फेरि भत्किन सक्छ। पाल दिएको छ यसकै लागि, अरू त खासै केही पर्दैन। अनि यहाँ अगाडि चाहिँ अनि यहाँ उठ्नु गरेर पानीभित्र नजाने बनाउने भन्नु आयो मम्मीले। अनि सानो यो पाल हेर्छु म माथि गएर, यो पाल रहेछ। अनि यहाँ अगाडि पाल लगाउने गराउँछ। अनि त्यो नयाँ पाल चाहिँ अनि त्यहाँ पछाडि चुइया पनि छ त मम्मी। अनि त्यहाँदेखि सपक्क गरेर अनि यो लगाउने पाल झिक, म टिनमा चढ्ने भएँ। त्यो पाल ठुलै त होला है, हँ यसो मान्ने त ए, मोबाइललाई बन्द गर्नुपर्ने भयो अब भन्नुभएको छ मम्मीले। अहिले राख्नु न। त्यसपछि यो कतिको लामो छ कि म माथि टिनमै जान्छु अनि त्यहाँ फुकाउँछु है, हुन्छ कि नै? हुन त यो फुकाम, त्यसपछि मलाई पुगाउनु न। ठुलै नै छ लगभग। ऊ पछाडि हिँड्नु त पर, त्यो त्यसरी नफिजाउनु न, यसरी समात्नु, यसरी
यस पालाले निगुरो ठिक भएको रहेछ।
यसरी समात्नु त
अर्को साल पनि निगुरो।
अर्को साल पनि खै त्यो समात्नु न, ऊ पछाडि हिँड्नु न, यो नापम घरको भित्र।
1600 पर्छ ल।
महँगो पर्छ अब, ऊ पछाडि हिँड्नु न, पछाडि
यहाँ ढोका लगाइहाल किरा किन्नेलाई यहाँ अहिले यहाँ पनि बाह्र
ढोकालाई एकदम किरा किन्नेलाई हेर्नु। यो पछाडि चाहिँ यो घरको लम्बाइ अनुसार यो पाल कतिको पुग्छ नापम, त्यही अनुसारले मिलाएर हाल्ने भनेर सोचेको छु कि मैले। हो त्यहाँ उम्मिनु, म यहाँ उम्मिन्छु। खै सिधा गर्नु त, सिधा। हो यत्तिकै हुने रहेछ। यहाँदेखि उता चाहिँ हो भित्केको, यतापट्टि चाहिँ ढुङ्गामा खासै पर्दैन। यो म चाहिँ टिनमा चढ्छु, टिनमा चढे चाहिँ मलाई पुगाउनु है। टिनमा चढ्नु पऱ्यो यहाँ माथि। र यता पछाडि पनि यो सबै ऊ फालिदिनु भयो। अनि यो यहाँ खोर थियो त, हल्का गाडीले भयो, जङ्गल थियो ओपरै। अब चाहिँ म त्यहाँ माथि जान्छु, त्यहाँ माथि गर्मी छ, लास्टै गर्मी छ त्यहाँ टिनमा। अनि म चढेपछि कतै भित्किन्छ कि भन्ने डर क्या। अस्ति चाहिँ यहाँबाट चुहिएको, यहाँबाट चुहिएर भित्र मुखी गएको थिएँ। त्यही म माथि चढ्छु है त। अहिले चाहिँ म माथि टिनमा आइसकेँ। हजुरहरू देख्न सक्नुहुन्छ यहाँदेखि चाहिँ मेरो घरको छतमा आइसकेँ। यहाँदेखि चाहिँ यस्तो देखिन्छ। अनि त्यहाँ माथि र बादलहरू लागेको छ, एकदम दामी भइरहेको छ। घाम लाग्यो भने त दामी हुन्छ नि त। वरिपरि डाँडा छ, अनि दैलो बजार त्यहाँ डाँडामा छ। अनि यहाँ माथि चाहिँ बाजे बजै हुनुहुन्छ। अनि यो पाल चाहिँ अगाडि लगाउने भनेको थिएँ मैले, तर यो च्यात्या छ जस्तो लागिरह। अनि अब चाहिँ मैले के गर्छु भने चाहिँ यो ढुङ्गाहरू छ नि, यो ढुङ्गाहरूलाई हल्का यता राखेर अनि सुरुमा चाहिँ पाल गर्छु, अनि त्यसपछि चाहिँ यो टिन ढुङ्गाले अनि चेप्छु। चेपेपछि चाहिँ हल्का हावा लाग्यो नि केही नहोला कि होइन मम्मी? त्यही अब चाहिँ म यो सामानहरूलाई यता पन्साउँछु अनि त्यसपछि पाललाई ट्याक्क लगाउँछु। यो टिन ढुङ्गा चाहिँ हल्का यता राखेँ मैले, अनि यो सानो सानो त यसरी राखिहाल्ने। अनि त्यसपछि त्यहाँ तल भित्र पानी गएको थियो नि, मैले हजुरहरूलाई देखाएको थिएँ नि, यहाँबाट रहेछ कि त्यो हजुरहरू देख्न सक्नुहुन्छ। यो चाहिँ यो खिया लागे जस्तो भएर रहेछ। अनि त्यसपछि यहीँदेखि गयो जस्तो लागिरहेको मलाई, त्यो पाल लगाएपछि चाहिँ जान्न कि भन्ने एउटा आश हो। अनि यहीँदेखि गयो जस्तो लागिरहेको। अनि त्यही हो, यहाँ उगाएर अब चाहिँ अनि खोकी पनि मलाई हल्का सन्चो भएन नि, यहाँदेखि फटालिदिउँ यहाँ तल। मम्मी कुचो दिनु, कुचो कुचो, कुचोले यो हल्का यो बढाल्नु पऱ्यो यहाँ आइसकेपछि। अनि यसलाई यो यहाँ यो उ भएर हो क्या, अनि यो चाहिँ बढाल्छु म। अनि यो बढालेपछि ट्याक्क अनि यसलाई पाल लगाउनुपर्छ यहाँ चाहिँ। अहिले चाहिँ हल्का शीतल भयो, किनभने चाहिँ घाम त्यो बादलको भित्र लुकिसक्यो, फेरि यता आउने होला, त्यसपछि फेरि घाम हुने होला। अब चाहिँ पाल लिएर आएर टक्क अनि यसलाई मेन कुरा चाहिँ यो के, त्यो भित्र पानी गएको थियो नि त, अनि यहाँ यसलाई चाहिँ ढाक्नु पऱ्यो त्यही अनुसारले। अनि तल कति बच्छ पाल अनि त्यहीँ लगाउने भनेर सोचिरहेको छु मैले। अनि पाल त्यसरी नखोल्नु मम्मी, झ्याउ हुन्छ। जुन अघि मैले लामो मुखी समातेको थिएँ नि, त्यही एउटा लामोको मलाई दिनु अनि एउटा तपाईँले समात्नु, अनि तान्नु सजिलो हुन्छ कि। हो त्यो एउटा टुप्पा पुगाउनु त। यो लामो टुप्पा भयो होइन, ल अलि माथि तान्नु, धकल्नु। हो यसरी तान्ने, अलि माथि उचाल्नु त त्यहाँ। हो यस्तो गर्ने, अलि माथि फाल्न मिल्छ च्यातेलाई, फेरि पाल च्यात्यो भने बर्बाद बनाइहाल्दै। अब यस्तो भयो होइन, अनि निलोलाई माथिल्लो बनाऊँ, पहेँलोलाई तलतिर बनाऊँ। यो पाल त ठुलै छ क्या भाइ। ल यो निलो तान्नु, निलो टुप्पा तान्नु त, यो टेक्नु पऱ्यो यहाँ। हो यसरी भने कि मैले, यता पनि सेभ हुन्छ उता पनि सेभ हुन्छ जस्तो लाग्यो मलाई। मेरो आइडिया त यही हो, तर कस्तो पो भयो, अलि यता तान्नुपर्छ, त्यहाँ मम्मीले सक्नु भएन जस्तो लाग्यो। मोबाइल राख भन्नुभयो मम्मीले, यो धकल्नु मिल्छ के? यस्तो गर्नु, अरू उतापट्टिको टुप्पा पनि बनाउनु त। भएको छ, भएको छ, भएको छ, ल दिएको। यस्तो गर्ने हो कि, अनि त्यसपछि मलाई यहाँ तान्न सजिलो हुन्छ कि। एकछिन म मोबाइल एकछिन म यो मिलाउँछु। दिन सक्छ। अनि यतापट्टि चाहिँ नबढाले नि हुन्छ, जति काम पर्छ त्यति बढालौँ। अनि मेन कुरा यहाँ यो यहाँ चाहिँ ढाक्नु पऱ्यो। अब चाहिँ यसलाई यता गर्नु पऱ्यो। यता गरेपछि यहाँ पनि नचुहेला कि होइन, त्यहाँ पनि नचुहेला भन्ने आश हो। गर्मी छ यार लास्टै, यस्तो त गर्मी हेर्नु न, टिलिक्क यहीँ घरमाथि घाम लागे जस्तो भएको कि। हजुर, तर पुरै टिन ढाक्नु त ढाक्छ, यो यतासम्म ढाक्छ, तर यतासम्म नढाकौँ के, नढाकौँ, किनभने यता यो चुहिया छ नि त, त्यो टालेको पछि फेरि पानी पऱ्यो भने भित्किन्छ, त्यसलाई मात्र ढाकौँ। अनि अर्कोचोटि पाल भयो भने टिन पुरै ढाकिदिउँला के, त्यो भने हो। अब चाहिँ अहिले चाहिँ यति गराउने भयौँ। अहिले यतातिर टिनमा नि खासै पानी आएन भित्र, अनि यहीँ आएको, यहाँदेखि लोटौँला फेरि म। तल हेर्नु अब। यहाँ एउटा सानो प्लास्टिक हालौँला, यहाँदेखि टिनै टिनबाट जान्छ त भन्नुभयो। यहाँ एउटा सानो पाल हाल्नुपर्छ, पाल छ यहाँ त, थैलोहरू हालिदिने हुन्छ के, यहाँ थैलोहरू हालिदिने। कस्तो कुरा नबुझ्नु भयो, फेरि त्यहाँ पर्दैन।
त्यताबाट त चुहिरहेको बिस्तारै चुहिरहेको छ त, त्यहाँबाट सिधै
यहाँ त्यही त, यहाँ पनि ढाकौँला। अनि यहाँ ढाकेपछि यहाँ माथि राखिदिने नि, त्यो पानी पालको माथि माथिबाट जान्छ क्या। अनि यो टिन छ, यो टिन यस्तो मुखी राखिदिने हुन्छ। अरे त यता हेर्नु बरु, तल लड्थ्यो कि के भयो, के भयो तलसम्म। अनि त्यो टिनहरूले ट्याक्क ढाक्ने, अडेस लगाइदिने के, ट्याक्क अडेस लगाइदिने कि, मैले पहिला लगाएको थिएँ नि, हो त्यस्तो मुखी तेर्सो मुखी गराइदिने, बरु टिन पुग्छ कि नै कतिको छ लगाइदिउँ न अहिले। त्यहाँ तल खसाएको थिएँ कि यहीँ लगाइदिउँ अहिले। नत्र यहाँ छ आफ्नो टिन हालौँला त, यहाँ ढुङ्गाले चेपौँला कि। ठिकै छ तलतिर पाल, टिनले त ट्याक्क अड्डाउनु मिल्छ, तेर्सो मुखी मिल्छ। ल अब यहाँ यति नै हो, यहाँ चाहिँ चेप्नु पऱ्यो, यहाँ ढुङ्गाहरू लाउनु पऱ्यो, सिधा बनाउनु पऱ्यो, हल्का सिधा भएन मलाई यो भ्लग बनाउँदै धौ भयो, एकछिनमा भेट्छु हजुर।
त्यो टिन र त्यो बिस्तामा ठडा नयाँ टिन माथि एउटा यो ढाँचाको चुइन्छ पो।
भनेपछि यता ढुङ्गाले मात्र चेपिदिउँ। ल ल ल, यहाँ चाहिँ यत्तिकै गराइयो। अनि यहाँ चाहिँ यो यहाँ खाली थियो, अनि यो पानी टिन तलबाट गएर चुइन्छ कि भनेर यहाँ गराइदिएको छु। अनि ढुङ्गाले यहाँ ठुलो ठुलो गराइदिएको छु, उतादेखि हावा आए पनि नउडाउला भनेर। अनि यहाँ चाहिँ ढुङ्गाले चेप्नु पर्ने भयो। अनि यो टिन चाहिँ कहाँ यता कहाँ चुइन्छ र फेरि अझै बरु यहाँ चुइए जस्तो मान्थेँ मैले, यहाँ सिरानी निर बरु यो टिनलाई यहाँ हालिदिन्छु, यता ढुङ्गाले चेपिदिन्छु कि।
यी दाल भात साटा छ नि त त्यता।
टिनलाई यहाँ हाल्ने भयो मैले, अनि त्यो टिनलाई यहाँ हाल्छु। त्यसपछि अनि तलतिर चाहिँ चेप्ने भयो। यो टिनहरू छ, त्यो टिनहरू छ, अनि ट्याक्क पहिला चेपेको जसरी चेप्नु पऱ्यो। ल यहाँ चाहिँ यो ढुङ्गाहरूले चेपेँ मैले, अनि यहाँ चेपेँ। त्यसपछि यहाँ यतापट्टि गरेँ। अनि मेन चाहिँ यहाँ गएको थियो कि पानीभित्र, अनि यहाँनिर जुन त्यो खिया लागेको थियो नि त्यहाँ गएको थिएँ। अनि यहाँ चाहिँ पालले ढकेर अनि यतादेखि पानी चुइन्छ भनेर यहाँ फेरि बनाएँ। अनि त्यसपछि यता सिरानी थियो नि त यहाँ, अनि त्यहाँ पनि गएको थियो। त्यसपछि मैले यसलाई यस्तो मिलाएको छु, यहाँदेखि पानी जान त जान्छ होला, तैपनि यतिकै राखौँ अब यसलाई। यता पालमाथि राखेर केही कामै छैन यहाँ, किनभने चाहिँ ठुलो ठुलो ढुङ्गाले चेपिसक्यो त्यता। अनि यहाँ मुखहरूमा, अनि यहाँ मुखहरूमा चेपेँ। अनि यतातिर त पानी त्यस्तो जान्न। अनि यो फोहोर छ, यो फोहोर अहिले के फाल्ने र यहाँ मलाई झ्याउला। गर्मी छ क्या लास्टै। गर्मी छ क्या मामी? यो दारहरू यहीँ मिलाएर राखिदिन्छु। यो को दुइटा
यो टिन र यो टिनलाई यो टिन माथि राख्ने, टिन पनि
यता लामो मुखी, अनि त्यो लामो मुखी हालेपछि अनि यहाँ तल के हाल्नुहुन्छ?
दुईटा त्यो पुरानो टिन।
यहाँ दुइटा छ, त्यो हुन्छ त त्यसले। उसो त्यो टिन ल्याउँ त, यो टिन यहाँ हाल्नु पऱ्यो। यहाँदेखि पानी नजाने बनाऊँ होइन, पानी नजाने बनाऊँ यहाँदेखि। ल ल ल ल, यो पन्चाउनु पऱ्यो अब। टिन पनि लिएर आएर यहाँ माथि आइसक्यो। अनि यहाँ चाहिँ यहाँ सिरानीमा त्यहाँ नजिक गएको थियो कि अस्ति पानी मैले देखाएको थिएँ नि। अनि फेरि यहाँदेखि छिर्छ जस्तो लाग्यो मलाई, यहाँ अनि एउटा थैलो हालिदिनु पऱ्यो भनेर थैलो मागेको छु। हाल्नु त त्यहाँ त छैन यो थैलो हो। यो थैलोलाई यस्तो गर्ने, अनि टिनको माथि माथि जान्छ कि पानी पऱ्यो नि, यसलाई यसरी यहाँ चेपिदिने। अनि चेपेपछि अनि यो ढुङ्गाहरूले चेप्छु, त्यही हो अहिले यहाँ अब होइन। अरू त ठिकै छैन, तर धेरै लामो भन्नुभयो, तर त्यो टिन हाल्नुपर्छ कि पछि त्यो टिन उडाउन सक्छ हावा लागेपछि, त्यही भएर। कता यता यता ढुङ्गा पर्दैन क्या, यहाँ त यो ठुलो ठुलो किला छ। यहाँ पहिला ढुङ्गा राखेको थियो नि त हामीले, त्यो यो यहाँ अगाडि पाल हालेको थियो नि त, त्यो पालको लागि माथि र त्यही भएर त्यहाँ पर्दैन। यहीँ अगाडि यो पाल हालेको ठाउँ, अनि त्यहाँ कता यता पर्दैन क्या, यता ढुङ्गा पर्दैन, यता ढुङ्गा पर्दैन। मेन भनेको यता हो, यहाँ पानी जाने यहाँ बनाएको छौँ के अरे त्यहाँ छेउमा। खै ल्याउनु न त, ल्याउनु, ढुङ्गा छ भने हालिदिनु नत्र अरू त पर्दैन थियो जस्तो लाग्छ मलाई, किनभने चाहिँ यहाँ यत्रो गर्मी भइसक्यो, यहाँ मान्छेलाई यहाँ पर्दैन क्या, यहाँ त यत्रो किला यस्तो छ कि यहाँ पक्का छ कि, यता पर्दैन खास। हजुर यता छेउमा ल ल ल ल्याउनु त। ढुङ्गा हाल्यो। अनि यहाँ अगाडि चाहिँ पेटीमा उ गर्ने पाल पनि यहाँ चढाएर बनाउनु जस्तो लागिरह, तर त्यो पालको साइज सानो छ, लिएर आउनु त। त्यही अनि ओभर एकदम धेरै गर्मी भयो कि त्यो अहिले त खै बादलहरू पनि छैन नि त, एकछिन पनि होला भनेको त सफा भयो त पुरै, हेर्न सक्नुहुन्छ माथितिर। अनि हजुर दाइ यता माथि टिनमा चढेर पाल हाल्न लाग्छु। त्यहाँ चाहिँ मलाई दाइले बोलाइसक्नु भयो, होइन होइन यहाँ भ्याउँछु अनि जान्छु। खाना खानुभयो? बाजुरा नुहाइदिने हो? राखिसक्नु भयो? म यहाँ एकैछिन यहाँ बनाउँछु अनि नै थोरै हाल, यहाँ पाल थोरै लगाउँछु, त्यसपछि अनि म माथि जान्छु बाजुरा नुहाउने। त्यही हो, एकछिन बस्नुहुन्छ त बाहिर सार्नु बाजुलाई नै, निलोलाई माथितिर बनाइदियो कि केही हुन्न। पहेँलो झन् घामले हुन्छ जस्तो लाग्यो मलाई। पहेँलोलाई मुन्द्री राखेँ हल्का ऊ होला उज्यालो टाइपको, अनि माथि निलो राखेँ मैले। पहेँलोलाई झन् घामले समात्छु कि भनेर, खै के पो थाहा छैन। अनि यहाँ अगाडि नै हालिहाल्नु पऱ्यो पाल, यहाँ हालेपछि अगाडि पेटीमा हिलो हुन्थ्यो नि त, पानीभित्र गएको थियो, त्यही भएर। अहिले आउनु त पाल। अनि अहिले चाहिँ यहाँ यो हजुरहरू देख्न सक्नुहुन्छ, तलदेखि पाल लिएर आएर नि यहाँ चाहिँ यो छेउमा हल्का पाल गराउने, अनि त्यसपछि चाहिँ तल पाल छ नि त, अनि त्यो पाल छ, अनि त्यहाँ चाहिँ डोरी बनाएर यताउता डोरीले गराएपछि पेटी अलिअलि भयो नि जोक्ला हुन्छ। अनि यहाँ चाहिँ यत्रो ठुल्ठुलो ढुङ्गा छ, सायद अडाउँछ होला जस्तो लागिरहेको मलाई। अनि मलाई त दाइले पनि बोलाउनु भएको थियो। अनि आज अब शनिबार बिदा पनि थियो नि त, अनि यहाँ पनि सबै यताउता गर्ने सोचिरहेको थिएँ मैले, भन्दा भन्दा आज भयो।
हजुर,
हो त छ डोरी
तलतिर आएर बाँध्न मिल्छ मैले? ए ल ल, म त अब तल झर्ने भयो। अनि यहाँ यो हजुर देख्न सक्नुहुन्छ बनाएँ, यहाँ अगाडि बनाएँ। त्यसपछि यहाँ उता चुहिएको त्यहाँ पानी गइरहेको थियो, अनि त्यहाँ सिरानी थियो नि, त्यहाँ गएको थियो। अनि त्यहाँ भित्ताको मैले देखाएको थिएँ हजुरहरूलाई, त्यहाँ चुहिएको। अनि अहिले चाहिँ पाल हालेँ, अनि यहाँदेखि छिर्छ भनेर यहाँ पनि हालेँ। अब सायद जहाँसम्म मलाई लाग्छ भयो होला। अब चाहिँ म तल झर्छु, तल झरेपछि अनि त्यही हो हजुरहरू देख्न सक्नुहुन्छ, पाल हालेँ। त्यसपछि अब म झर्छु तल, तल गएर अनि त्यो बनाउनु पर्ला। गर्मी लास्टै गर्मी छ। अब यहाँदेखि म फटाल्छु सब। ए अँ बिर्सेको मैले, के बढाल्ने र यो बढाल्ने, ल यो बढाल्ने भयो। अनि म तल झर्छु। अनि अहिले चाहिँ म माथिदेखि झरेर तल आइसकेँ। लास्टै गर्मी भएर पछाडि पसिनै पसिना आएको छ मेरो ढाडमा। अनि त्यसपछि हजुर देखिन्छ त माथि चाहिँ बनाएँ, अनि त्यसपछि अगाडि चाहिँ यो पाल गराएँ। अनि यहाँ चाहिँ डोरी अलिअलि भए पनि पेटी मात्रै जोगाउला भनेर गराएँ। अनि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो भयो, किन भनेपछि यहाँ उदाङ्गै राख्न मिलेन कि यो पछि भितिन सक्छ। अनि यो यस्तो हुन्छ। अनि यो टिनहरूले अनि ट्याक्क यस्तो गराएर चेपेर यस्तो मुखी लाइन रोकेर राखिदिने सोचेको छु मैले। धेरै नबडबडा गएछ अनि आज भिडियो बनाएर नगराउनु। अनि त्यसपछि त्यही अनि अब यहाँ डोरी बाँध्नु पऱ्यो, डोरी बाँधेपछि अनि म माथि जान्छु। हजुर ए चुल्टी बाँध कसको हो यो?
बाजेलाई नुहाएर।
रश्मि चुल्टी बाँध्नु पऱ्यो, क्याप लगाएर झ्याउ भयो। तलदेखि माथि आइसक्यो अनि चुल्टी चुल्टी डाइरेक्ट। तर क्यापले चाहिँ मलाई हल्का शीतल बनायो, किनभने क्यापले गर्दा नि हल्का शीतल बनाउँछ। अनि यहाँ चाहिँ बाहिर लिएर आएर नि पानी राखेको छु भन्नुहुन्थ्यो। अहिले बाजुरालाई ला काटेछ त है, केले ब्लेडले कि कैँचीले? ब्लेडले काटेर रहेछ। अनि यहाँ चाहिँ पानीहरू लिएर आएर राखिसक्नुभयो। अनि अब चाहिँ यहाँ बाजुलाई नुहाइदिने। अनि मलाई चाहिँ डोरी पनि खोज्नु छ क्या तल गर्ने। अनि मोबाइल यत्तिकै राखेको छु त बहिनीले। ल कहाँ गएछ त त्यो लक्ष्मीले? बजारतिर गएछ कि। अनि त्यही यहाँ चाहिँ बाजुलाई नुहाइधुवाइ कार्यक्रम हुन्छ। अनि त्यही आजलाई मैले भिडियो यहाँ इन्ड गरिदिने भएँ। अगाडिहरू बहिनीहरू छन्। अनि त्यही आजलाई मैले भिडियो यहाँ इन्ड गर्ने भएँ। अनि त्यो मैले चाहिँ अनि त्यो घर नसफा गरेकोदेखि लगेर त्यहाँ माथि टिनमा चढेँ। हजुरहरूलाई टिनमा मात्रै चढ्ने काम भयो क्या आज, एकदम धेरै गर्मी भयो। अनि त्यही आजलाई भिडियो एन्ड गरिदिन्छु म। अनि त्यसपछि अनि गर्मी पनि लास्टै भयो। अब बाजेलाई नुहाएपछि अनि नुहाइधुवाइ गर्नु पर्ला भनेर सोचिरहेको छु मैले। अनि कपडा धुन चाहिँ अब मम्मी हुनुहुन्छ, मलाई आनन्दै भएको छ, धोइहाल्नुहुन्छ। अनि त्यसपछि 1-2 बजीदेखि उतापट्टि चाहिँ दाईहरू भेट आउँछु भन्नुहुन्थ्यो होइन। अनि यसो भेट्ने भन्नुहुन्थ्यो, म्युजिक भिडियो त्यस्तै बनाउने भन्नुहुन्थ्यो श्याम दाई। अनि त्यसपछि स्टोरी बोय नाका दाई उहाँ भन्ने हुनुहुन्छ होइन। अनि आउनुहुन्छ होला। अनि त्यही आजलाई मैले भिडियो एन्ड गर्ने भएँ। हजुरहरूसित अर्को भिडियोमा हेर्छु। हल्का धमिलो हो क्या, त्यही हो, बाई।